चटपटे बनाउने हो। खाजा मिठो छ? खाजा छ कि छैन? मिठो मिठो छ कि छैन?
हेलो सबैलाई मेरो नमस्कार। फेरि पनि म यहाँहरूको सामु हाम्रो विद्यालयको दिवा खाजाको सम्बन्धी केही भिडियोहरू ल्याएर उपस्थित भएको छु। कृपया सबैले हेरिदिनुहोला। यस विद्यालयमा आधार विकास नेपाल लागू भएको करिब 2 वर्ष भइसकेको छ। यस संस्थाले विद्यार्थीहरूको लागि प्रत्येक वर्ष सामान्य स्टेसनरीको सामानदेखि लिएर विद्यार्थीहरूलाई चाहिने पोसाक, शिक्षक, खेलकुद सामग्री र आवश्यक अनुसार भवनसम्म पनि निर्माण गरिसकेको पाइन्छ। दिवा खाजाको रूपमा सरकारले प्रत्येक विद्यार्थीहरूलाई दैनिक रु 20-20 का दरले दिँदै आइरहेका छन्, जसमा आधार विकास नेपालले सो रकममा 20-20 का दरले थपी प्रत्येक विद्यार्थीहरूलाई दैनिक रु 40-40 का दरले नास्ता खुवाउँदै आइरहेका छौँ।
के को आज खाजाको नाम के हो? सुजी हो? ए, कस्तो छ? मिठो छ कि कस्तो? गुलियो के छ? गुलियो छ?
कक्षा नर्सरीदेखि 1 सम्मलाई बाहिर लाइनमा राखेर खुवाउँदै आइरहेका छौँ भने कक्षा 1 देखि माथि सबै विद्यार्थीलाई कक्षा कक्षामा दिवा खाजा खुवाउँदै आइरहेका छौँ।
ल सुजी खाऊ है, बिस्तारै सुजी खाऊ। रोशन, ए रोशन, मिठो छ? मिठो छ?
नास्तालाई नास्ता तालिका बनाएर तालिका अनुसार बाहिरी जङ्क फुड नखुवाई पोषिलोयुक्त र स्थानीय खानालाई प्राथमिकतामा राखी खुवाउँदै आइरहेका छौँ। सफा, पोषिलो र मिठो खाजा पकाउने खुवाउने काममा लामो समयदेखि दुईजना दाइले आफ्नो योगदान दिँदै आउनुभएको छ। त्यसैगरी तालिकामा आइतबार थुक्पा, पहिलो हप्ताको सोमबारमा सुजी र चिया, दोस्रो मकै र चिया, तेस्रो हप्ता सातु र चिया, मङ्गलबार खिचडी कहिले फ्राइड राइस, बुधबार चना केराउ र चिया र बिहिबार भात, खिचडी, फ्राइड राइस, सुजी, मकै, सातु पालो पालो दिँदै आइरहेका छौँ। हाल यस विद्यालयको गुणस्तरीय शिक्षा र सेवा सुविधालाई देखेर विभिन्न पालिकाबाट आएर यस विद्यालयबाट शिक्षा लिइरहेको पाइन्छ। हाल यस विद्यालयमा लगभग 200 जना विद्यार्थी, 9 जना शिक्षक र 2 जना सहयोगीले आफ्नो सेवा प्रदान गरिरहेका छन्।
तिम्रो नाम के हो?
मेरो नाम अङ्ग सुनार हो।
ए, के खाँदैछौ अहिले?
म अहिले सुजी खाँदैछु।
बटुक खोइ, बटुक?
बटुक यता।
कप ल्याएन कप घरबाट?
कप ल्याएन, बिर्सेछ।
ए, कप बिर्स्यो भने अब केमा खान पाइरहेछ अहिले? अब चिया बटुकमा होइन? अनि सुजी केमा?
सुजी चाहिँ यो प्लास्टिकमा।
कापीमा?
कापीमा।
कापीलाई के हो, पुरै चटपटै बनाइदियो त।
कापी हो, पुरानो कापी।
ए, पुरानो कापी हो? ए ल, कस्तो छ? मिठो छ कि के छ?
साह्रै मिठो छ।
ए, अनि स्कुलको नाम के हो तिम्रो स्कुलको नाम?
मेरो स्कुलको नाम श्री बलभद्र आधारभूत विद्यालय सिमकोना 7 हुम्ला।
ए, अहिले तिमी कति क्लासमा पढ्छौ?
म अहिले 3 क्लासमा पढ्छु।
ल ठिक छ। ल।
अहिले कक्षा 7 सम्म पठन पाठन भइरहेका छन्। आउँदो साल कक्षा 8 सम्म होस् भन्ने सबैले आशा बोकेको पाइन्छ।